लु हौ साथीहरू, यो चाहिँ इटहरी स्थित चोकैमा रहेको सेन्ट्रल प्लाजामा चाहिँ आगलागी भएको छ साथीहरू है। अनि यो आगलागीमा चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी र आम सर्वसाधारणले चाहिँ आगो नियन्त्रणमा लिने कामहरू गरिराखेको छ साथीहरू है। अनि विशेष गरी यो आगो चाहिँ विद्युत सर्ट भएर लागेको भन्ने कुरा बुझिएको छ र यसको माथि टपमा चाहिँ होटल छ साथीहरू, होटल विभिन्न पसलहरू छ है। त्यो पसलमा रहेको मानिसहरू चाहिँ तल झर्न सकेको छैन है, एकदमै धुवाँ बढेको कारणले गर्दा तल झर्न सकेको छैन र सशस्त्र प्रहरीले उद्धार कार्य गर्ने भनेर माथि रोपको माध्यमबाट माथि चढिसक्नु भएको छ र यदि सकिएन भने चाहिँ नेपाली सेनाको हेलिकप्टर बोलाउने भन्ने कुरा पनि बुझिएको छ साथीहरू। यो भवनको भन्दा पनि जुन यो डिपार्टमेन्टभित्र रहेको जति पनि दाजुभाइ दिदीबहिनीहरूको पसल छ है, उहाँहरूलाई चाहिँ धेरै घाटा भयो जस्तो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? बाहिरबाट झट्ट हेर्दा चाहिँ यो भवनै पुरै गयो जस्तो लाग्ने है, तर स्पेसल्ली त्यो भित्र रहेको धेरै दोकानहरू छ क्या, त्यो उहाँहरूलाई चाहिँ धेरै नै नोक्सान बिहोर्नु पर्ने जस्तो मैले चाहिँ देखेको छु साथीहरू। भवनको चाहिँ बिमाहरू पनि हुनसक्छ है मेरो विचारमा है, तर भित्र जुन व्यापार व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूको चाहिँ धेरै नै डुबे जस्तो लाग्छ है। यो भवन त निर्माण गर्न सकिन्छ, पुनर्निर्माण गर्न सकिन्छ है, यसलाई रिपेयर गर्न सकिन्छ, तर जति पनि क्षति भएको सामानहरू चाहिँ व्यापारीहरूको सामानहरूलाई चाहिँ पुनः गर्न सकिँदैन, धेरै नै क्षति चाहिँ भित्र भएको जस्तो लाग्छ है।
यसरी भित्र दन्किराखेको छ। भयो, एकदम आउट अफ कन्ट्रोल भइसक्यो यार हेर्दै। हो त्यस्तै हो, पड्केको छैन यो, आउट अफ कन्ट्रोल भइसक्यो। यसलाई कसरी समाधान गर्ने, जानै सकिँदैन होला जस्तो छ। ल हेर्नुहोस्, अत्यन्तै दुःखद खबर घटना।
यतिखेर नेपाली सेनाको हेलिकप्टर पनि यो उद्धार गर्नको निम्ति आइसकेको छ साथीहरू है। यो चाहिँ इटहरीको सेन्ट्रल मल प्लाजामा चाहिँ यसरी आगलागी, भीषण आगलागी भएर चाहिँ मानिसहरू माथि थुनिएको छ है। केही व्यक्तिलाई चाहिँ सशस्त्र प्रहरीले उद्धार गरेका छन् भने बाँकी रहेको व्यक्तिलाई चाहिँ नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरिँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ